श्री जालपादेव्यै नमः। श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भाद्र शुक्ल पक्षको चौथी तिथिलाई गणेश चौथी भनिन्छ। गणेश चौथी गणेश जन्मिएको दिन भएको हुनाले भनिएको हो र गणेश चौथीका दिन गणेश चौथीको व्रत लिने व्रतालुले प्रातःकालमै स्नान गर्नुपर्छ, शुद्ध वस्त्र लगाउनु पर्छ। त्यसपछि गणेशको पूजा गर्ने स्थानमा आएर सबै सामग्रीहरू जम्मा गरेर गणेशको पूजा गर्नुपर्छ। गणेशको पूजामा विशेष गरेर 21वटा लड्डु गणेश भगवानलाई चढाउनु पर्छ र 21वटा दुबा चढाउनु पर्छ। गणेश भगवान लड्डु र दुबा चढाउनाले अत्यन्त खुसी हुनुहुन्छ। ती चढाएका 21वटा लड्डु मध्ये 10वटा लड्डु ब्राह्मणलाई अन्त्यमा दान गर्नुपर्छ र 11वटा लड्डु व्रतालुले र त्यो व्रतमा उपस्थित भएका भक्तजनहरूले प्रसादको रूपमा खानुपर्छ। यसो गर्नाले गणेश भगवान प्रसन्न हुनुहुन्छ र घरमा धन सम्पत्ति ऐश्वर्यको वृद्धि गराउनुहुन्छ। यो त पूजाको नियम भयो। अब यो गणेश चतुर्थीको कथा चाहिँ के छ भन्नुहुन्छ भने लिङ्ग पुराण अनुसार देवगुरु बृहस्पति नै शिव भगवान कहाँ जानुभयो। गएर उहाँले शिवजीलाई प्रार्थना गर्दै भन्नुभयो कि देवताहरूलाई साह्रै दुःख पर्न गएको छ, अब देवताहरूको दुःख हटाउन तपाईँ नै समर्थ हुनुहुन्छ, देवताका विघ्न बाधाहरू तपाईँले नै हटाइदिनुहुन्छ, त्यसैले गर्दाखेरि मलाई चाहिँ यही कुरा वरदान दिनुहोस् भनेर म तपाईँसित वर माग्न आएको हुँ भनेर बृहस्पतिले भगवान शिवलाई भन्नुभयो। भनेपछि भगवान शिवले पनि आफैले आफ्नै शरीरबाट गणेश्वर नामबाट चाहिँ प्रसिद्ध हुनुभयो र यसरी गणेशजीको जन्म भएको हो भन्ने कुरा उल्लेख गरिएको छ। भने अरू पौराणिक कथाहरूमा गणेशको जन्म सम्बन्धी कुराहरू यसरी उल्लेख गरेको पाइन्छ कि एक समयमा भगवान शिव पातालको भोगवती नदीमा स्नान गर्नको लागि भनेर जानुभएको थियो। पार्वतीजीले चाहिँ स्नान आफ्नै स्नान घरमा गएर गर्नुभयो। त्यो स्नान घरमा गएर स्नान गरेको बेलामा उहाँले आफ्नो मयल मान्नुभयो। जुन मयल मान्नुभयो त्यो मयललाई एउटा थुप्रो जस्तो बनाउनु भयो। अनि बनाइसकेपछि त्यसलाई चाहिँ ठ्याक्कसँगले जलमा लगाइदिनु भयो र त्यसलाई जीवनदान दिनुभयो। त्यसो गरेको मात्रै थियो, त्यहीँ नै गणेश चाहिँ प्रकट भए, गणेशको स्वरूप देखियो। यसरी गणेशको स्वरूप देखिसकेपछि पार्वतीले गणेशलाई आफ्नो पुत्र मान्नुभयो। पुत्र मानेर उहाँले भन्नुभयो कि छोरा, तिमी यो ढोकामा बस र यहाँ कुनै पनि पुरुषहरूलाई यो ढोकाबाट भित्र छिर्न नदिनु भनेर हातमा चाहिँ एउटा मुङ्ग्रो लिएर बस्नका लागि लगाउनु भयो र भित्र आफू चाहिँ खानपानको कार्यका लागि, भोजन बनाउनका लागि तत्पर भएर चाहिँ लाग्नुभयो। अब यसरी लागिसकेको अवस्थामा भोगवती नदीमा स्नान गरेर शिवजी आइपुग्नुभयो। आइपुगेर त्यहाँनिर आफ्नो दरबारभित्र पस्न खोज्नुहुन्छ त गणेशजीले रोके। मुङ्ग्रोले हान्न खोजेर चाहिँ रोके। रोकिसकेपछि गणेशको र भगवान शिवको बिचमै युद्ध भयो। युद्ध गर्दाखेरि पनि गणेशजीले जित्न सक्नु भएन। जित्न नसकिसकेपछि त्यो खबर तुरुन्त उहाँले ब्रह्मलोकमा र विष्णुलोकमा पनि पठाउनु भयो। अनि ब्रह्मलोकबाट र विष्णुलोकबाट पनि उनको सहयोग गर्नका लागि सबै तत्पर भएर चाहिँ आए। आइसकेपछि तिनैजनाको शक्ति लगाएर पनि गणेशजीका साथ युद्ध गरे। तर युद्ध गर्दाखेरि केही गर्दा पनि जित्नका लागि तत्पर भएनन्। यसरी कोही पनि यसरी जित्न तत्पर नभइसकेपछि अन्तमा भगवान शिवले विचार गर्नुभयो कि मैले त यसलाई अब केही गर्दा पनि यसलाई जित्न सकिँदैन भने यसको त टाउको नै काटिदिनु पर्यो म आफैले भनेर टाउको काटिदिनु भयो। ब्रह्मा लोकबाट आएका पनि सबै सैनिकहरू फर्किएर गए, विष्णुलोकबाट आएका पनि सबै फर्किएर गए। भगवान शिव चाहिँ आफ्नो दरबारभित्र पस्नुभयो र सिधै भोजनालयमा जानुभयो। अनि भोजनालयमा भगवान शिवलाई देखेर यसो मुख हेर्दाखेरि शिवजी आज अलिक रिसाउनु भएको रहेछ भन्ने कुरा चाहिँ पार्वतीले मान्नुभयो र अनि हतन पत्त गरेर दुईटा थालमा भोजन पस्कनु भयो। दुईटा थालमा भोजन पस्किएर नै ढ्याक्क दिइसकेपछि शिवजीले भन्नुभयो, यो अर्को थालमा कसका लागि भोजन पस्किएको हो भनेर भन्दाखेरि यो तपाईँलाई, यो मेरो छोरा गणेशलाई यो अर्को पस्किएको हुँ भनेर बताउनुभयो। त्यो बताइसकेपछि चाहिँ शिवजीले भन्नुभयो कि मैले त त्यो बाटामा द्वारमा बसेकोलाई त मारिदिएँ, किनभने मलाई पनि भित्र पस्न दिएन। मलाई ब्रह्माजीले सहयोग गर्नुभयो, विष्णुले सहयोग गर्नुभयो, सबैले सहयोग गर्दा पनि त्यसलाई जित्न सकिएन। आखिरमा केही उपाय नलागेपछि म आफैले काटेर मारिदिएँ भन्नु। त्यो भनेपछि पार्वतीलाई साह्रै दुःख लाग्यो। उहाँले भन्नुभयो, यो त मेरो छोरो हो, तपाईँले मारिदिएर साह्रै नराम्रो काम गर्नुभयो भनेर। त्यो भनिसकेपछि भगवान शिवले भन्नुभयो कि म यसलाई बचाउँछु भनेर आफ्ना गणलाई तुरुन्त आदेश दिनुभयो कि अब तिमीहरू यहाँबाट उत्तर दिशापट्टि जाओ, गएर एउटा हाथी खोजेर हात्तीको टाउको चाहिँ लिएर आओ भनेर आदेश दिनुभयो। दिनासाथ उनका गणहरू चाहिँ गए, खोजेर उनीहरूले एउटा हात्ती देखे। हात्ती देखेपछि त्यसको टाउको काटेर ल्याएर भगवान शिवजीले गणेशको धडमा जोड दिनुभयो। जोड दिनासाथ उनी जुरुक्क उठे र त्यो दिन भनेको भाद्र शुक्ल चौथीको दिन थियो। त्यसैले गर्दाखेरि गणेशको जन्म भएको दिन भाद्र शुक्ल चौथी मानिन्छ। ओम श्री जालपा देव्यै नमः।